श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ अथ सप्तविंश अध्याय। स्कन्द भन्नुहुन्छ, हे अगस्त्य मुनि, डोलेहरूले चन्द्रावती विश्राम भएको ठाउँमा आएर हे महारानी, स्वर्गका अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका देख्यौँ। उनीहरूको साथ लागि हामी पनि पूजा गर्न लाग्यौँ र विलम्ब भयो, क्षमा पाऊँ। हजुरलाई पनि श्री स्वस्थानी को प्रसाद ल्याएका छौँ, लिनुहोस् भनी डोलेहरूले भनेको सुनि चन्द्रावती क्रोधित भई राता राता आँखा गरी दारा केटी नागिनीको सुस्केरा झैँ सुस्केरा हाली रिसाएको हात्ती झैँ चित्कार गर्दै, हे दुष्ट डोलेहरू हो, मलाई यस्ता वनमा एक्लै छाडी व्रत गर्न लाग्यो। सेवकको धर्म यही हो, त्यसै व्रतले तिमीहरूलाई खान दिन्छौ कि दिन्छ कि? मैले त स्वस्थानी भनेको सुनेको पनि छैन। त्यो कहाँको देवता के हुन सक्छ, के गर्न सक्छ? तिमीहरूले मलाई अटेर गर्यो, अपराधी रहेछ। वनमा भएर पो, नत्र ठुलो सजाय तिमीहरूलाई दिन्थे। स्वामी नरराज कहाँ चाँडै पुग्ला भनी आएको, मलाई ढिलो गरेर अपराध गर्यो भनी डोलेहरूको हातबाट प्रसाद खोसी मुखले थुथु गरी थुकी गोडाले कुल्ची फालिदिन्। अब पनि यसै गरौला, चाँडै लैजाऊ भनी। तब डोलेहरूले डराई आँखादेखि आँसु खसाली केही भन्न नसकी मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुप लागि पालक बोकी अगाडि बढे। चन्द्रावतीबाट छिटो छिटो हिँड भनी हप्काउँदै गर्दा डोलेहरू डराई डराई हिँड्न थाले। बाटामा साली नदी तर्दै गर्दा नदीको बिचमा पुग्दा श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको पापले अचानक कालो बादलले आकाश ढाकी मुसलधारे पानी पर्न थाल्यो। ठुलो आँधी बेरी बिजुली चम्की मेघ गर्ज्यो। यस भयङ्कर विपत्तिमा परी चन्द्रावती र डोले समेत पुलबाट नदीमा खसे। त्यस नदीमा परेका डोलेहरू श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मोक्ष भई कैलाशमा शिवगणको रूपमा लीन भई आनन्दले रहे। चन्द्रावती चाहिँ स्वस्थानीको निन्दा गरेकीले साली नदीमा परिन्। जुन दिनदेखि चन्द्रावती नदीमा परी त्यस दिनदेखि नदी बग्न छोडेर थिर परिन्। त्यो नदी पहिले कहिल्यै त्यस्तो नभएको र पवित्र रहेको निर्मल जलले तीर्थ रूपमा सबैले स्नान गर्ने गर्दथे। त्यस्तो नदीको अवस्था देखेर सबै मानिस आश्चर्यमा परेर भन्न लागे, यस्तो घटना पहिले कहिले भएको थिएन। नदी किनारमा जम्मा भई माझीहरूले जाल हाल्दा मुढो जस्तो अजीब जस्तो वस्तु फेला पार्यो। त्यो चन्द्रावती नै रहेछन्। यस्तो नदीमा कहिले मूर्छा र कहिले गोमा कहिले होसमा आउँदै गरेकी चन्द्रावतीलाई कसैले चिन्न सकेनन्। चन्द्रावती निकालेपछि नदी पहिलेको जस्तै सहज रूपमा बग्न थालिन्। नवराज राजा कहाँ साली नदी बग्न थालेको खबर पनि पुग्यो। त्यसपछि चन्द्रावती कति भइरहन् भने क्षणमा बिउतिने, क्षणमा बेहोस र भोक तिर्खाले गर्दा महाकष्ट भइन्। मुढो झैँ लडी साली नदीका किनारमा धेरै कालसम्म भोक प्यासले गर्दा खानको लागि हातमा माटो लिँदा त्यो पनि ढुङ्गा भयो, त्यो खाउँ भन्दा हाड भयो, त्यो खाउँ भन्दा खरानी भयो, खरानी खाउँ भन्दा त्यसै अवस्थामा अचानक घुरी आए उडाइ लग्यो। श्री स्वस्थानी परमेश्वरीको निन्दा गर्नाले भोक प्यासबाट दुःख सहिरहन्। केही पछि नवराज राजाले आफ्नो राज्यमा भएका ब्राह्मणलाई भोजनका लागि निमन्त्रणा पठाए। राजाको निम्ता मान्न नवलपुरका कपिल नाउँ गरेका दाजु र भाइ ब्राह्मणहरू दरबारमा जाँदै थिए। ती दुई ब्राह्मणहरूलाई बाटामा चन्द्रावतीले देखिन् र तिमी को हौ, कहाँबाट आयो भनी सोधिन्। ब्राह्मणहरू भन्दछन्, हामी कपिल नाउँका दुई ब्राह्मण बटुवा हौँ। लावण्य देशका प्रतापी राजाले ब्राह्मण भोजनका लागि निम्ता गरेकाले त्यो निम्ता स्वीकार गरी आएका हौँ भन्दा चन्द्रावती भन्छन्, हे ब्राह्मण हो, धेरै दिन भयो मैले केही खाएको छैन। तिमीहरू भोजनमा गए, मलाई पनि केही मागी ल्याइदेऊ, तिमीहरूलाई पुण्य होला, म दुखीलाई दया दृष्टि देऊ। तब ब्राह्मणहरू भन्छन्, हे पापिनी, अहिले हामी यसै भन्न सक्दैनौँ, किनभने राजाको दरबारमा के कसो हुन्छ, हामीले ल्याउन मिल्ने सामान दिए त ल्याउने, नमिल्ने वस्तु दिए कसरी ल्याउने, आशा गर भर नपर। यति कुरा भएपछि ब्राह्मणहरू निम्ता मान्न दरबारतिर लागे। दरबारमा पुगेपछि नवराज राजाले सम्पूर्ण ब्राह्मणलाई आदर सत्कार गरी भोजन गराई दक्षिणा दिए। भोजन गराएपछि अरू सब ब्राह्मणहरू सह राजा नवराजलाई आशीर्वाद दिएर आफ्ना घरतिर लागे। तर नवलपुरका दुई कपिल ब्राह्मण बटुले बाटामा भेटेकी कुष्ठरोगीको कुरा सम्झी त्यसै रित्तो हात फर्कौँ भनी त्यो पापिनीले आशा गरेकी होली भनी केही भन्न नसकी प्रतीक्षामा यताउति गर्दै थिए। ती ब्राह्मणको चाला चावला माला गोमाले देखिन् र भण्डारेहरूलाई डाकी सोधिन्, हे भण्डारे हो, ती ब्राह्मणलाई के कुराको खाँचो छ? पर्याप्त भोजन नभएर भोकै छन् कि? तिनीहरूसँग बुझ भन्दा भण्डारेहरूले हवस् भने ती दुई ब्राह्मणहरूलाई गई सोधे, हे ब्राह्मण बटु हो, तिमीहरू भोकै छौ कि भोजन पर्याप्त नभएर? भन्दा ब्राह्मण बटु भन्दछन्, हे भण्डारे, महाराजका कृपाले हामीले इच्छापूर्वक भोजन गर्यौँ, सन्तुष्ट छौँ। बरु बाटोमा आउँदा साली नदीका तीरमा कुष्ठरोगी हातपाउ खसेकी एउटी स्त्री हामीलाई कहाँ जान लागेका हौ भनी सोधी। हामीले राजाको निमन्त्रणामा ब्राह्मण भोजनमा जान लागेका हौँ भन्यौँ। भोजनमा जाने भए मलाई पनि केही ल्याइदेऊ, आफू 5 दिनसम्म भोकै भएकी भनेकी थिए। त्यो आइमाई हाम्रो प्रतीक्षामा होली, के लगिदिउँ भनी कसरी भनौँ, केही लगेन भने कसरी भनौँ, दुविधामा परेका छौँ। ब्राह्मणले भनेको सबै कुरा भण्डारेहरूले राजमाता गोमा कहाँ भन्दा गोमाले लिएर जान सक्ने जति देऊ भनी हराइन्। भण्डारेले हवस् भनी जान सक्ने देऊ भनी हराइन्। भण्डारेले हवस् भनी भने तब भण्डारे पनि ब्राह्मणलाई दिनका लागि खाद्य सामग्री लिन भण्डारमा बसे। भण्डारमा राखेको वस्तु केही पाएनन्। राजाको भण्डार नै सुकिगयो। राखेको ठाउँमा केही कोही छैन, के दिउँ भनी राजमाता कहाँ निवेदन गरे। ब्राह्मणहरू भोजन गरी आएर पनि हे पापिनी, तेरो निम्ति ज्यादै लाज भयो। तेरो कुरा गर्ने बित्तिकै भण्डार सुक्यो। रानीलाई पकाइराखेको भात रहेछ, ल्याइदिएका छौँ भने टपरीमा भात ल्याइदिए। पापिनी चन्द्रावतीलाई भोक लागेकाले मुख पनि नधोई खान लागेको देखे। पापिनी, तब पनि तँलाई धर्मको विचार आएनछ, तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो, मुख धोई त खा, श्री स्वस्थानीको व्रत गर, सम्पूर्ण पाप नाश होला भनेर ब्राह्मण घरतिर गए। ब्राह्मणहरू त्यहाँबाट गएपछि मुख धुन साली नदी जाँदा साली नदीको पानी सुक्दै गयो। त्योदेखि नदीमाथि आए, मुख नधोई खाउँ भन्दा खरानी भयो, खरानी खाउँ भन्दा ठुलो आयो उडायो। नाना तरहले रोई जाडो गर्मी भोको प्यास सहेरै महादुःखका साथ चन्द्रावतीको धेरै दिन बिते। इति श्रीस्कन्दे पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां ब्राह्मण भोजनं नाम सप्तविंशो अध्यायः। अथ मन्त्रपुष्पाञ्जलिम् उपनयतो मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षत पर्जन्य पृथिवी सशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायण एति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। जय स्वस्थानी माता। हजुर सबैले मेरो यो भिडियो युट्युब च्यानल मार्फत हजुरहरूले सुन्न सक्नुहुन्छ। हजुर सबैले मेरो युट्युब च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला। हजुरहरू सबैले मेरो युट्युब च्यानलमा भगवद् गीता, भागवत, विभिन्न 18 पुराणका कथा, पाठ, भजन हजुरहरूले सुन्न सक्नुहुनेछ। हरे कृष्ण, जय स्वस्थानी माता।